नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी निर्वाचनको परिणाम र अबको स्थितिका विषयमा कुराकानी गर्नेछौँ। कतिपय कानुनी र संवैधानिक प्रश्नहरू अनि कतिपय अन्तर्राष्ट्रिय सम्बन्ध र यससँग जोडिएका सन्दर्भहरूमा पनि हामी आज कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक हेमन्त सेढाई। उहाँको अध्ययनको विषय कानुन र परराष्ट्र हो। नमस्कार हेमन्तजी,
धन्यवाद, नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, यो मत परिणामलाई कसरी हेर्नु भएको छ? सबैभन्दा पहिले कस्तो आयो यो?
यो मत परिणाम म चाहिँ स्वाभाविक देख्छु। अस्वाभाविक चाहिँ किन देख्दिनँ भने नेपाली जनताको त्यो फ्रस्ट्रेसनको त्यो लेभल जुन थियो त्यो चाहिँ पिक आवरमा पुगिसकेको थियो। पुराना राजनीतिक दलहरूले जसरी राज्यलाई दोहन गरे नि, भ्रष्टाचारको चरम चाहिँ चुलीमा पुर्याए, विकृति, विसङ्गति, नातावाद, कृपावाद, यी सबै कुराहरू भइसके पछाडि अनि नेपाली जनतासँग अन्तिम विकल्प यही थियो। किन भन्दा नेपाली जनता बुलेट बोक्न सक्ने अवस्थामा त थिएन, उसले त के गर्न सक्ने अवस्थामा थियो भन्दा ब्यालेटबाट देखाइदिन्छौँ भन्ने अवस्थामा नेपाली जनता थियो। र अर्को कुरा चाहिँ पछिल्लो समयमा फिजिकल भन्दा पनि डिजिटल माध्यमले चाहिँ धेरै काम गरेको देख्छु म। किन भन्दा अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा पनि डिजिटल माध्यमले काम गर्यो, नेपालमा पनि डिजिटल माध्यमले नै काम गर्यो।
भनेपछि यो डिजिटल क्रान्ति हो।
सोसल मिडिया डिजिटल क्रान्ति भन्न रुचाउँछु म यसलाई। जति जति मान्छेको घरमा इन्टरनेट छ, पुगेको छ, हातमा मोबाइल छ, त्यहाँ चाहिँ रास्वपाको मत राम्रो आएको छ। त्यसले पनि यो डिजिटल क्रान्ति हो भन्ने कुरा पुष्टि गर्छ।
उसो भए जस्तो हिजो गाउँ गाउँबाट मानिसहरू उठेर दल र नेताहरूले जसले आन्दोलनको आह्वान गरे तिनीहरू पछि सत्तामा गएपछि पो बिग्रियो होला त। आन्दोलनका क्रममा अथवा त्यस अगाडि त जनतासँगै थिए, गाउँ गाउँमा जान्थे, जनतालाई उठाएका थिए र त्यसरी भएको क्रान्ति या आन्दोलनको जगमा त विकृति मौलायो, जनताका काम हुन सकेन, डेलिभर हुन सकेन भने अहिले जनतासँग प्रत्यक्ष नजोडिएको, अब निर्वाचनमा जनता मात्रै जोडिए आउनलाई होइन, ब्यालेट मार्फत जनता जोडिन आए, तर जसले क्रान्ति गर्यो अथवा जसले परिवर्तनको त्यो चाहिँ बागडोर बोकेर हिँडेको छ ऊ जनतामा त प्रत्यक्ष जोडिएको छैन। अब उसले चाहिँ त्यो यो डिजिटल क्रान्तिको जगमा चाहिँ हिजो नभएका कुराहरू अब आज अथवा भोलि हुन्छ भनेर भन्न सक्ने आधार रहन्छ।
एउटा कुरा फेरि पनि खारेज गर्यो यो अहिलेको मत परिणामले कि हिजोका नेताहरूले जे भन्थे नि, हामी जनतासँग जोडिएका छौँ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष जेल नेल भोग्यौँ, हाम्रो राजनीतिक इतिहास 40 वर्षको छ, 50 वर्षको छ, होइन, विद्यार्थी कालदेखि राजनीति गर्यौँ, युवा हुँदै, होइन, केन्द्रीय कमिटी हुँदै बिस्तारै बिस्तारै पदाधिकारीमा पुग्यौँ, अनि पार्टीको अध्यक्ष सभापति हुँदै प्रधानमन्त्री भयौँ भन्ने यो एउटा चाहिँ तपाईँ भाष्य थियो नि। यो भाष्य पनि यसपालि कसरी खारेज गरिदियो भन्दा जेल नेल लामो राजनीतिक इतिहास होइन, जनताको मन जित, जनताको एजेन्डा 1 2 3 4 5 गरेर भन, 3 दिन रोड सो गर, जम्मा 3 दिन रोड सो गर, जनताले मत घटाउँछन् भन्ने कुरा नि अर्को प्रमाणित गर्यो।
ए अब जनतासँग जोडिने कुरा पनि परम्परागत तरिकाले अब हुँदैन।
भएन, चलेन। हेर्नुहोस् है, धेरै कुरा चाहिँ यसपालिको निर्वाचनले धेरै कुरा सिकायो के।
यो यसपालि संयोगवश आएको हो कि अब यो ट्रेन्ड सेट भयो?
अब ट्रेन्ड सेटै भयो। मैले यो किन भनिरहेको छु भने नि, म गाउँ गाउँमा आफै घुम्दा पनि पार्टीको नाम के हो थाहा छैन जनतालाई। हेर्नुहोस्, अधिकांशलाई पार्टीको नाम के हो थाहा छैन, थाहा छैन।
रासोपा भन्ने थाहा छैन,
तर नेता रवि हो भन्ने थाहा छ, नेता बालेन हो भन्ने थाहा छ, चुनाव चिन्ह घन्टी हो भन्ने थाहा छ। हेर्नुहोस्, यतिले मत आयो।
यतिले हो मत आएको भनेर कति प्रतिशत जति यसरी आयो होला मत?
मेरो विचारमा 70% भन्दा बढी मत यसरी आयो।
30% मात्रै रासोपाको आर्जन हो।
30% मात्रै चाहिँ अनि कसैको होइन व्यक्तिगत रूपमा अरू उम्मेदवारहरूको पनि गाउँमा होइन अथवा चाहिँ हिजो निर्वाचित भइसकेका उम्मेदवारहरू जो छन् नि उनीहरूको काम कारवाहीका कुरा पनि होला, उनीहरूको नियम ऐन फेमका कुराहरू पनि होला, त्यसले पनि काम गर्यो। होइन भने उम्मेदवार चिन्न परेन, पार्टीको नाम पनि चिन्न परेन, तर पार्टीको नेता रवि र बालेन चुनाव चिन्ह घन्टी, यो दुईटा आधारमा मात्रै अहिले मत आएको छ। र मत पनि त्यो आरी घोप्टे वर्षा भने जस्तै आयो नि होइन, घोप्ल्याक्क घोप्ट्याइदियो नि। तर यो भारी चाहिँ फेरि 50 किलोको मान्छेलाई 150 किलोको भारी बोकाइदिएको जस्तो नेपाली जनताले बोकाइदिएका चाहिँ छन्। यो भारीलाई यी नेताहरूले जो सांसद भएर आउँदैछन् होइन, अब 183 त कन्फर्म भइसकेको छ, अब त्यो अन्य भन्नेबाट अलि मिसेर आउँदाखेरि 184 नि 2/3 पुग्ने सम्भावना प्रबल छ होइन रासोपाकै। यो भारीलाई उहाँहरूले गन्तव्यमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ अब हेर्न बाँकी छ। जनताले त मजाले विश्वास गर्थे होइन, योभन्दा विश्वास गर्ने त ठाउँै छैन। किन भन्दा हामी नै भन्थ्यौँ, हाम्रै विद्वान अधिवक्ताहरूदेखि लिएर राजनीतिक विश्लेषकहरू अथवा चाहिँ नागरिक समाजका राजनीतिक दलका नेताहरू के भन्थे भन्दा यही संविधान अन्तर्गत, यही निर्वाचन प्रणाली अन्तर्गत स्पष्ट बहुमत पनि आउँदैन, अब 2/3 त कुरै नगरौँ भनेर चाहिँ हामी नै बहस गरिरहेको हुन्थ्यौँ।
यो पनि संयोग हो कि यो यही संवैधानिक व्यवस्थाको सहजताकै कारणले आएको हो त?
अब संवैधानिक व्यवस्थाको सहजताको कुरा गर्ने हो भने त पहिला हामीले गरेका बहसहरू ठिक हो, किन भन्दा त्यो अवस्थै थिएन के यही निर्वाचन प्रणाली अन्तर्गत होइन, यो प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली जो छ यसको सिट सङ्ख्या 165 अनि चाहिँ यता समानुपातिकमा 110 जुन छ, यही प्रणाली अन्तर्गत त धेरै गाह्रो कुरा हो, त्यो गाह्रो कुरा पनि थियो, तर यसमा पनि मिराकल भइदियो हेर्नुहोस् होइन। अब मत परिणामको हिसाबले पनि
भनेको यो कहिलेकाहीँ लहर आयो भने चाहिँ एउटै पक्षमा, जस्तो 65-64 सालको निर्वाचनमा पनि माओवादीको सिङ्गल लहर थिएन नि त, उसको केही लहर थियो, तर कङ्ग्रेस एमाले लगायतका दलहरू र अन्य साना दलहरूको पनि आफ्नो फेरि वर्चस्व चाहिँ उनीहरूको कहीँ न कतै एक ठाउँमा कायम गरेका थिए। तर अरू सबै सखाप भएर एउटैमा लहर आयो भने मात्रै बहुमत आउने रहेछ नि त।
अब त्यो हो, यो देखियो 40वटा जिल्ला क्लिन स्विप भयो हेर्नुहोस् है, रासोपाको एक छत्र राज हो 40वटा जिल्लामा।
यो त देखियो नि त है।
त्यसको पछाडि म बालेन इफेक्ट एउटा फ्याक्टर देख्छु, रविको ब्रान्ड एउटा अर्को फ्याक्टर देख्छु हेर्नुहोस् है, एउटा रविको ब्रान्ड अर्को बालेन इफेक्ट, यो दुइटाले काम गरेको देख्छु। र अर्को चाहिँ एजेन्डाको हिसाबले पनि उनीहरूले अरू पार्टीले जस्तो ठुला ठुला घोषणापत्र सार्वजनिक गरेनन् होइन। करारपत्र भने करारपत्र चाहिँ मुख्यतः सारमा चाहिँ तपाईँको चाहिँ 5-7 बुँदाको थियो त्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एउटा पक्ष म त्यो देख्छु। अर्को यो सोसल मिडिया बन्द गरेर जेनजी विद्रोह जो यिनीहरूले चाहिँ गर्न बाध्य बनाए, अब 23 गते 2 बजे पछाडि आन्दोलन कसरी कहाँबाट कसले अथवा नेपाली हातले त्यो स्क्रिप्ट लेखिएको हो कि होइन, यी कुराहरू अब तपसिलमा छन्, यसको अध्ययन अनुसन्धान विश्लेषण होला। जसरी माओवादीको 10 वर्ष जनयुद्धको सन्दर्भमा एउटा पुस्तक निक्ल्यो अलि पछि प्रयोगशाला भन्ने, त्यसै गरी यसको पनि पुस्तक निकाल्लान् हेर्नुहोस् है, त्यसमा चाहिँ हामीले सुन्न पाउला तर पढ्न पाउला। तर अर्को पक्ष चाहिँ के हो भन्दा प्रजातन्त्रमा मल्टिपार्टी सिस्टममा चाहिँ पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने अनि सरकार बनाएर जनतालाई चाहिँ तपाईँको चाहिँ डेलिभरी नदिने, यो चाहिँ अघिल्लो सरकारले गर्यो। पहिलो ठुलो दलले सरकार बनाउने हो, दोस्रो ठुलो दल चाहिँ प्रतिपक्षमा बस्ने हो। हेर्नुहोस् त्यो भूमिका पनि यिनीहरूले निर्वाह गरेनन्। त्यस पछाडिको यो परिणाम चाहिँ विस्फोटक भयो कि एउटा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध जुन ढङ्गले साध्यो त्यो राजनीतिक प्रतिशोधको पापको घैँटो फुटेको हो। दोस्रो चाहिँ सोसियल मिडिया बन्द गरेर कमसेकम आफै चाहिँ नेपालीहरू 5-7 लाख 10 लाख आत्मनिर्भर भइरहेको थिए, महिनाको चाहिँ 8-10 लाख 20 लाख कमाइरहेको थिए होइन। त्यो चाहिँ यिनीहरूले रोजगारी खोज्थे दसैँको मुखमा, हेर्नुहोस् है, त्यो रोजीरोटी नै खोज्थे, त्यसको पनि परिणाम देख्छु। अर्को चाहिँ काण्डै काण्ड, अनि एउटा काण्डलाई ओभरल्याप गर्न अर्को काण्ड, फेरि काण्डको ती अपराधीहरूलाई कारवाही गर्ने होइन कि काण्ड ओभरल्याप गर्ने काम भयो। हेर्नुहोस्, अपराधी पहिचान होइन, ओभरल्याप गर्ने काम भयो। अब यो सबै कुरा चाहिँ तपाईँको चाहिँ विस्फोट भएको हो। त्यो चाहिँ परिणाम चाहिँ अहिले तपाईँले भनेको जस्तै घोप्ल्याक्कै एकातिर घोप्ट्यो।
होइन, अब जस्तो विगतको विकृति विसङ्गतिहरूको त चर्चा परिचर्चा गर्नै परेन, त्यो किनभने देखिएकै कुरा हो र जनताले महसुस गरेरै आज उनीहरूको विकल्प खोजे होलान्, होइन? पुराना राजनीतिक दलहरूले योगदान पनि पुर्याएका छन् नेपालको राजनीतिक यात्रा परिवर्तन आदिमा, र उनीहरू शासन सत्तामा हुँदाखेरि त्यसलाई पनि मात गर्ने गरेका विकृति विसङ्गति पनि भित्र्याए। त्यसैको परिणाम जनताले देखाएका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर कतिपय विश्लेषक, मर्मज्ञ र अलिक संवेदनशील मानिसहरू के भन्छन् भने नि, यी पुराना राजनीतिक दलहरूको विकल्प त खोज्नै पर्ने थियो, जनताले खोजे, तर त्यसको उपयुक्त विकल्प चाहिँ यो होइन, रासोपा होइन, र रासोपामा भएका नेताहरू पनि होइनन्। त्यो त तीभन्दा अझ सशक्त, अझ राम्रा, अझ इमान्दार, सुसंस्कृत राजनीति व्यवहार भएकाहरू हुन पर्थ्यो। अहिले त रासोपामा अब यसको अलिकति माहौल छ, यहाँबाट फाइदा लिन सकिहालिन्छ भनेर गएकाहरू, तत्काल यो निर्वाचनमा चाहिँ फाइदा लिइहालौँ भनेर गएकाहरू छन्। यिनीहरू पनि त्यो विकल्प चाहिँ होइनन्, विकल्प ठिक भएन भनेर भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
म यसमा दुईटा कुरा देख्छु। अब एउटा, हामीले हाम्रै देशभित्र स्थापित भएको राजनीतिक दलबाट र नेताबाट विकल्प नखोज्ने हो भने कि वैकल्पिक नेता हायर गर्न पर्यो, त्यो त जाने हो हामी, त्यो त होइन होला। अनि तपाईँ साँच्चै छातीमा हात राखेर भन्नुहोस् त, ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प शेरबहादुर हुनसक्छ अथवा गगन थापा हुनसक्छ। मधेसवादीको सटर बन्द भयो होइन, विकल्प हुनसक्छ। को हुनसक्छ विकल्प? राजेन्द्र लिङ्गदेनको पनि करिब करिब सटर बन्द भयो होइन, विकल्प हुनसक्छ। अब नारायण विजुक्षे एक्लो हुनुहुन्थ्यो, उहाँको पनि सटर बन्द भयो यसपालिबाट। विकल्प को खोज्ने त? विकल्प त हामी भित्रैबाट खोज्न पर्यो नि। तर हामी भित्रैबाट विकल्प खोज्दाखेरि हो तपाईँले भने जस्तै केही व्यक्तिहरू हाताहाती फाइदा लिन आएका पनि होलान् होइन। त्यो तपाईँको चाहिँ माहौल छ, लट्ठी उठाएर जित्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि सांसद भइदिइहाल्नु नि त भन्ने पनि पर्या होला। उनीहरू बिस्तारै छाटिँदै जान्छन्। यस्ता व्यक्तिहरू इतिहासमा छाटिँदै पनि गएका छन्, छाटिन्छन् पनि। हामीले देख्यौँ नि त होइन, चाहिँ कति चाहिँ सांसदहरू 64 सालको सभासदको हेर्नु न होइन, भाँडा माझ्दा माझ्दै अथवा चाहिँ घरैबाट चाहिँ त्यो ढङ्गको थियो नि त त्यति बेला पनि होइन, कारखानामा काम गर्दा गर्दै त्यो टाइपका चाहिँ मानिसहरू पनि आएका थिए होइन।
त्यसरी भुइँ मान्छे आउनु त राम्रो हो नि,
त्यो हामीले हो होइन, ठिक छ, भुइँ मान्छे आउनु ठिकै हो होइन, त्यो पनि थियो। अब अहिले पनि हो इमान्दारी ठिक हो, त्यो हो।
मात्रै इमान र इमान्दारिताको प्रश्न हो, राजनीतिक संस्कारको प्रश्न हो।
मैले भनेको यसमा चाहिँ के भन्दा कमसेकम सांसद भइसके पछाडि उनीहरू भनेको विधायक हो, विधायकले बनाउने भनेको विधेयक हो, कानुन हो। कानुन बनाउने ठाउँमा कानुनको क पनि थाहा नभएको मान्छेलाई ल्याएर त भएन नि। सबै क्षेत्रको चाहियो, त्यहाँ परराष्ट्रको चाहियो, सुरक्षाको चाहियो, कानुनको चाहियो होइन, सिमानाको, नागरिकता, यी विभिन्न विषयमा ज्ञान भएको व्यक्तिहरू चाहियो, अर्थको चाहियो, सबै क्षेत्रको चाहिँ विज्ञहरू ल्याउनु पर्ने ठाउँ हो नि त कानुन बनाउने ठाउँ भनेको। सांसद मन्त्री हुने त होइन नि, सांसद भनेको त कानुन बनाउने हो होइन। यहाँ त के हुन्छ भन्दा सांसद हुने, सांसद हुँदै मन्त्री हुने, अनि चाहिँ सात पुस्तालाई चाहिँ तपाईँको पुग्ने कमाउने, अनि विदेशमा गएर चाहिँ तपाईँको चाहिँ राम्रो जीवनयापन गर्ने। त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै केही आशंकाहरू केही मान्छेहरूले गरेका छन् होइन।
रासोपाले यो
फेरि आशंका गर्न पनि हुन्छ, यो शङ्काको सुविधा छ पनि, किन भन्दा गर्न पनि पर्छ, हामीले खबरदार पनि गर्नुपर्छ
गर्नु पनि पर्छ, हुर्क्याएर उचाइमा पुर्याएर मात्रै फेरि पछार्ने भन्दा त आलोचना गरेको राम्रो नि त होइन।
हो। त्यस कारणले गर्दाखेरि हो आलोचना गरेको राम्रो, रचनात्मक आलोचना हामीले गरिरहनु पर्छ। तर केही सांसदहरू जो निर्वाचित भएर आएका छन् उनीहरूको सन्दर्भमा मेरो पनि चाहिँ तपाईँको चाहिँ तपाईँले राखेको जस्तै रिजर्भेसन छ होइन। माइतीहरूको दुबो मार्दा मार्दै पनि आइपुगेका छन् होइन, उनीहरूले के गरेर चाहिँ त्यहाँ काम गर्लान्। त्यस कारणले गर्दाखेरि कमसेकम रासोपाले चाहिँ सांसदहरूलाई 6-7 दिनको चाहिँ ट्रेनिङ दिनुपर्छ होइन। सङ्घीय संसदमा कसरी चाहिँ उपस्थित हुने, आफ्नो कुरा कसरी राख्ने, समय कसरी माग्ने होइन। त्यहाँ त भन्ने बित्तिकै बोल्न पाइने त होइन नि, पहिले समय लिनुपर्ने होला होइन। यी विषयमा कुन विषयमा छलफल भइरहेछ होइन, छलफल भएको विषयमा बोल्ने कि अरू विषयमा बोल्ने कि कानुन बनाउने विषयमा होइन, त्यस कारण अध्ययन गरेर जानुपर्ने विषयहरू हुन्छन्। त्यस कारणले गर्दा यो विषयमा चाहिँ उसले आफ्नो सांसदहरूलाई पहिले तिखारेर लानुपर्छ होइन, चाहिँ तपाईँ ट्रेनिङ दिएर, होइन भने त्यहाँ रमिता नै हुन्छ। हेर्नुहोस्, त्यो देख्छु म एकादशीको जात्रा जस्तो लाग्छ मलाई त्यहाँ, त्यस्तो हुन्छ, त्यसमा उसले गर्नुपर्छ। तर के गर्नुहुन्छ, पुराना भनिएका, पाका भनिएका, कपाल फुलेका होइन, 20 वर्ष 30 वर्ष राजनीति गरेको भनिएकाहरूलाई अब जनताले तिरस्कार गरिदिए त यो त ब्यालेट हो नि, सबैभन्दा वैधानिक माध्यम त यही हो। हेर्नुहोस्, ब्यालेटबाट तिरस्कार गरिदिए। अब हिजोका उनीहरूले पनि त्यो जेनजी पुस्ताबाट राजनीति गरे न हो होइन र। केपी शर्मा ओलीले पनि त जेनजी उमेरबाट राजनीति गरे हो होइन। झलनाथ खनाल 34 वर्षको उमेरमा महासचिव भए मान्छे हो पार्टीमा, हेर्नुहोस् त्यति बेला हेर्नुहोस्, जेनजी उमेरबाटै हो, अलिकति क्रस गरे मात्रै हो होइन। प्रचण्डको पनि त्यही स्थिति हो, अरू नेताको पनि त्यही स्थिति हो। अनि आफू चाहिँ त्यही उमेरबाट राजनीति गर्दाखेरि म परिपक्व थिएँ भन्ने, अनि अहिले चाहिँ त्यही उमेरबाट राजनीतिमा आउँदाखेरि अनि यिनीहरू त आलाकाचा हुन् भन्ने यो भाष्य नै गलत छ के। र सिक्छन्, बिस्तारै सिक्छन्। शान्ता चौधरी सङ्घीय संसदमा संविधान सभामा आउँदाखेरि डे फर्स्टको चाहिँ उहाँको किताब पढ्नुभयो भने के छ स्थिति, तर अहिले हेर्नुहोस् त उहाँ कति परिपक्व भइसक्नु भएको छ होइन। त्यस कारणले गर्दा त्यो सकिन्छ, तर त्यो इच्छा शक्ति हुन पर्यो। यसमा पनि म त्यही देख्छु, उहाँहरूलाई अलिकति ट्रेन गरेर चाहिँ लान सकेको खण्डमा चाहिँ अब हामीले अन्तबाट हायर गर्ने कुरा भएन, भित्र भएको देशभित्र भएका नेताहरूलाई जनताले फायर गरिदिइहाले।
खैर के हुन्छ त्यो हेर्दै जाउँला होइन, त्यो देखिने कुरा भयो।
विकल्प त हामी यसैमा हेर्दै जाउँला।
अब अहिले एउटा के चर्चा छ राजनीतिक वृत्तमा भने हिजो रासोपा र बालेनबीच सहमति भयो, सभापति रवि लामिछाने अनि प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह भन्ने सहमति भएर त्यसअनुसार अगाडि बढ्यो। अहिले यो विषय निकै चर्चामा छ कि बालेन शाह नै निर्बाध रूपमा प्रधानमन्त्री होलान्, अब रासोपाले संसदीय दलको नेता उनलाई बनाउला अथवा 5 वर्ष पुरा कार्यकाल, यो त अब स्पष्ट बहुमत मात्रै नभएर अघि यहाँले भनिसक्नुभयो 2/3 नै आउँछ झन्डै होइन, भनेपछि त प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने, अर्को दललाई ल्याएर टसाउनु पर्ने त केही अवस्था पनि रहँदैन, 2/3 नआए पनि रहँदैन सरकार सञ्चालनका विषयमा त।
छैन
संविधान संशोधन अन्य चाहिँ कुराहरूमा 2/3 महत्त्व रहला, तर सरकार सञ्चालनमा त बहुमत पुगेपछि भएको, स्पष्ट बहुमत पुगेपछि। अहिले फेरि यहाँ पनि आशंका गर्न थालिएको छ क्या यसको यो सम्झौता पत्रको 4 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने भनेर यो बृहत एकता सम्बन्धी सहमतिमा स्पष्ट भनिएको छ। यो 4 नम्बर बुँदा हो।
हो।
तर अहिले कतिपय पत्रकारहरूले निर्वाचित भइसकेपछि रासोपाका केही नेताहरूलाई यही प्रश्न गरिरहेका छन्, अलिकति स्पष्ट जवाफ आइरहेको जस्तो देखिँदैन। अब स्वयं डिपी अर्यालले अब त्यसमा के छ मलाई अहिले ठ्याक्कै थाहा छैन, म एकपटक फेरि हेरेर भन्छु, म फेरि हेर्छु, यदि त्यो रहेछ भने त अक्षरशः पालना गर्नुपर्छ भनेको एउटा नेतालाई यत्रो सहमति थाहा हुँदैन भन्ने एउटा प्रश्न पनि उठाएको छ नि। यो विषय के भइरह्यो, यो अनावश्यक चर्चा भएको हो कि यहाँ केही छ?
अब यस्तो छ, नेपालको राजनीतिमा यो गिजोल्ने भन्ने हुन्छ नि, यो गिजोल्ने काम चाहिँ हरेक क्षेत्रबाट हुने गरेको छ के। हिजो केपी ओली र प्रचण्डबीच सहमति भयो, 7 बुँदे नै भयो, 2.5 वर्ष 2.5 वर्ष होइन, हो ठिक छ,
होइन, त्यो त यसो नि हेमन्तजी, ठाउँ दिएपछि गिजोली नै हो नि त। अब रासोपा र हिजो बालेन्द्र शाह बीच, अब त्यति बेला त बालेन्द्र शाह त रासोपाका नेता थिएनन्, व्यक्ति थिए, उनीहरू बीच सहमति हुँदाखेरि त्यो सहमति स्पष्ट भएको छ।
व्यक्ति थिए।
त्यति बेला पनि मिडियामा मजाले आएको, त्यति बेला पनि रासोपाका नेताहरूले मजाले बोलेका हुन्। अहिले अब झन्डै 2/3 यात्रातर्फ अगाडि बढ्दै गर्दाखेरि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नै हो भन्न नसक्नुले त अनि गिजोलिने ठाउँ दिन्छ नि त फेरि।
यस्तो हेर्नुहोस्, जुन दिन पुस 13 2081 मा राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्ति बालेन शाह बीच एकता भयो नि, एकता भइसके पछाडि एकताको 7 बुँदा मध्ये 4 बुँदामा अहिले तपाईँले पढ्नु भएको जस्तै बालेन्द्र शाहलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनेर किटान गरेको छ। रवि लामिछाने सभापति, पार्टी सभापति भनेको छ।
पार्टी सभापति अवश्य,
अब यति भनिसके पछाडि हामीले आशंका गर्नुपर्ने अथवा रवि लामिछानेले बालेन शाहलाई धोका दिन्छन् भन्न पनि ठाउँ छ र संसदीय दलको नेताको रूपमा बालेन शाहलाई स्वीकार गरिसकेको छ, संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था छ रासोपाको विधानमा भने अब संसदीय दलको नेताको निमित्त बालेन्द्र शाहलाई रासोपाले अस्वीकार गर्ने भन्ने त कुरै आउँदैन, रासोपाले स्वीकार गर्नै पर्छ। अझै म त के भन्छु भन्दा 5 वर्ष
होइन, यसमा त कसैको दुई मतै भएन, तर रासोपाका नेताहरूबाट स्पष्ट जवाफ नआउनुको पछाडिको कारण के हुन सक्छ भन्ने मात्रै हो।
यस्तो छ। यसमा चाहिँ मैले डिपी अर्यालको सुने, त्यो सानो कट मात्रै हालेको रहेछ, त्यसको फुल सुन्नुहोस् होइन। फुल सुन्दाखेरि चाहिँ उहाँले पछि त्यो कुरा सबै स्पष्ट पार्नु भएको छ होइन। सम्झौताबाट हामी बाहिर हुँदैनौँ, जे सम्झौता जे लेखिएको छ त्यो पुरा गर्छौँ भन्नुभएको छ। अनि अर्को एकजना नेताले फेरि हिजो एउटा स्टाटस लेख्नुभयो यो मन्त्रीमण्डलको विस्तारको सन्दर्भमा चाहिँ बालेन शाहले गर्नुहुन्छ भनेर, असीम शाहले होइन।
हो, असीम शाह। यो अब मन्त्री, यसलाई प्रश्न पारौँ।
यो चाहिँ हो।
मन्त्री बन्नको लागि धाउने, स्टन्ट गर्ने, मिडियाबाजी गर्ने कसैले पनि नगर्नु होला। बालेन शाहले क्षमताका आधारमा आफ्नो मन्त्रीमण्डलका सदस्यहरू आफै छान्नुहुन्छ भनेर उहाँले प्रश्न लेख्नु भएको छ।
अब
अब उहाँ फेरि हिजो यो दुईजना बीच एकता गराउन पनि सक्रिय भूमिका खेल्नुभएको व्यक्ति, सूत्रधारै हो, बालेनको निकट पनि हो।
सूत्रधारै हो।
उहाँको यो व्यक्तिगत मात्रै होला भनेर भन्न सकिने पनि अवस्था त छैन नि त।
यो स्ट्याटस चाहिँ गैर राजनीतिक स्ट्याटस हो मैले देख्दाखेरि होइन। किन भन्दा असीम शाहलाई कति कुरा पनि थाहा रहेनछ भने प्रधानमन्त्री पार्टीले निर्वाचित गर्ने हो, संसदीय दल नेता पार्टीले बनाउने हो, सांसदहरूले बनाउने हो। अनि प्रधानमन्त्री बनिसके पछाडि मन्त्रीमण्डल चाहिँ पार्टीको पदाधिकारी बसेर, संसदीय दल बसेर चाहिँ पार्टी सभापति सहित बसेर चाहिँ त्यो चुन्ने कुरा हो, प्रधानमन्त्रीले छान्ने होइन मन्त्री भन्ने कुरा। त्यो कुरा चाहिँ उहाँले नथाहा पाउनु भएको कि अथवा यतापट्टि डिपी अर्यालको अघिल्लो दिनको अभिव्यक्तिलाई काउन्टर दिनलाई अर्को अभिव्यक्ति आएको हो होइन। दुई पक्षको जस्तो देखियो नि त यहाँ। उहाँहरूको यो दुईवटा अभिव्यक्तिले चाहिँ त्यहाँ चाहिँ दुई पक्ष दुई गुट जस्तो होइन मान्छेलाई भान भयो क्या। त्यसो गर्दा यसरी जनतालाई उहाँहरूले चाहिँ यत्रो विश्वास गरेर विजय गराइसके पछाडि फेरि चाहिँ विजय हुने बित्तिकै यो किसिमको चाहिँ गतिविधि गर्नुभयो भने यसले राम्रो सन्देश जाँदैन। तपाईँले भने सत्य कुरा हो, सन्देश राम्रो गएको छैन होइन।
यो चाहिँ अलिकति यो राजनीतिक अपरिपक्वताका कारणले यो भएको छ कि अलिअलि दरार अथवा अलिअलि एकले अर्कोलाई अलिकति साइजमा राख्ने अभ्यास सुरु भइसक्यो हो, कसरी हेर्नु भएको छ?
म त त्यो देख्दिनँ। अब अहिले नै त्यो साइडमा राख्ने हो
यो अपरिपक्वताको कारण मात्रै भएको हो कि अपरिपक्वताको कारण मात्रै भएको हो भने त अघि यहाँले भने जस्तै परिपक्वता बढ्दै जाला होइन, 7 दिनकै चाहिँ प्रशिक्षणले पनि त परिपक्वता आउला नि त, अघि यहाँले भने जस्तै।
होला।
तर यदि एक पक्षले अर्को पक्षलाई कसरी साइजमा राख्ने भनेर सोच्न थालेको हो भने र त्यो सोचबाट ती अभिव्यक्तिहरू थाहै नपाइकन निस्कन थाले हो भने त फेरि यसले त भोलि समस्या ल्याउला नि।
त्यसो भने उहाँहरूले के सम्झिनुपर्छ भन्दा ओली र शेरबहादुर देउवाको पनि करिब 2/3 सरकार थियो, बहिर्गमन हेलिकप्टरमा झुन्डेर भाग्न पर्यो होइन। उहाँहरूले पनि यसमा खेल्न थाल्नुभयो भने त्यो बाटो चाहिँ जनताले बिर्सिया छैन। जेन जेड सके पनि जेन वाइ बाँकी छ, अर्को पुस्ता पनि बाँकी छ, पछाडिको जेन अल्फा पुस्ता पनि तयारी भइसकेको अवस्था छ। त्यस कारण यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, सुरुवाती अवस्थामै उहाँहरू बिच चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ कोपरा कोपरको चिथरा चिथरको होइन यो परिस्थिति भयो भने त यो नङ्ग्याउने खेल हो कि, यो नङ्ग्याउने खेल गर्नु हुँदैन। म त त्यो असीम शाहको स्ट्याटस पनि उहाँले डिलिट गर्नुपर्छ भन्छु होइन। अब डिपिआरएलले त सच्याइसक्नु भएको छ हो
यता मिडियालाई धेरै आरोप लगाइन्छ नि, मिडियाले गिजोले, मिडियाले अपव्याख्या गरे, मिडियाले नचाहिने कुरा दिए भनेर भनिन्छ।
होइन, उहाँले
तर प्रत्यक्ष रूपमा उहाँहरूका अभिव्यक्ति लेखेर बोलेर आइसकेपछि यी प्रश्नहरू उठ्न थाले हुन्।
हो उहाँहरूको अभिव्यक्ति हो, त्यो त ठिक छ।
हाम्रो काम त प्रश्न उठाउने हो।
किन भन्दा उहाँहरूले बोलिसके पछाडि प्रश्न उठेको, लेखे पछाडि प्रश्न उठेको हो। फेरि यसमा प्रश्नमा फेरि चाहिँ सवाल जवाफ गर्न पनि पर्छ होइन। उहाँहरू चाहिँ तपाईँको चाहिँ हामीले ब्रह्मा विष्णु महेश्वर त मान्न सकिँदैन नि त,
फेरि मिडियाले हिजो सहमति नै भए पनि हिजो भएको सहमति अनुसार बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ भनेर सोध्न पनि पर्छ।
पर्छ त्यो। हेर्नु
त्यसको स्पष्ट जवाफ दिँदाखेरि राम्रो हुन्थ्यो होला नि त। हो, बालेन शाह नै हो हाम्रो प्रधानमन्त्री भन्दा त के थियो र?
होइन, ठिक छ। उहाँहरूले अबको प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेर नाम किटान गरेर जाँदाखेरि होइन हिजो भइसकेको सहमतिलाई किन चाहिँ तपाईँ अहिले हिचकिचाउनु पर्यो? हिचकिचाउनै पर्दैन नि। अबको 5 वर्ष रासोपाले चाहिँ बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरिसकेको छ। अबको प्रधानमन्त्री बालेन्द्र शाह नै हो भन्दा फरक पर्दैन। हेर्नुहोस्, भन्ने नै यही हो, फरक पर्दैन होइन, भन्ने नै यही हो सहमति अनुसार। अब होइन भने त राजनीति हो, जे पनि भइरहेछ। तपाईँ हामीले देखाएको छौँ भने ट्रम्प र एलन मस्कको त अब चाहिँ फाटो आयो होइन।
जबकि निर्वाचनमा त्यत्रो सहकार्य भएको थियो होइन।
अनि एलन मस्ककै कारणले गर्दा ट्रम्पले अमेरिकाको राष्ट्रपति चाहिँ तपाईँको चाहिँ निर्वाचित भयो।
अमेरिका जस्तो राष्ट्रमा जहाँ परिपक्व राजनीति, परिपक्व अन्तर्राष्ट्रिय सम्बन्ध, अमेरिका फर्स्ट भएको ठाउँमा त्यस्तो भयो।
अमेरिका जस्तो राष्ट्रमा हो, दुइटै बिजनेसम्यान सम्बन्ध एउटै फिल्डको, एउटै फिल्डको हो, एउटै फिल्डको दुइटै बिजनेसम्यान। हेर्नुहोस्, भएको ठाउँमा पनि पहिला चाटाचाटको स्थिति थियो, पछि काटाकाटको स्थिति भयो। हेर्नुहोस्, तपाईँ हामीले देख्यौँ होइन।
मान्छेको स्वार्थ बढ्दै गएपछि पछाडि त जे पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ राजनीति त निर्मम हुन्छ नि, तपाईँ हामीले देखाएको छौँ नि होइन।
वास्तवमा राजनीति निर्मम हुने रहेछ होइन?
प्रचण्डको कुर्सी केपी शर्मा ओलीले कसरी लात्ता हानेर हुत्याइदिनु भयो। 9 जनाको सचिवालय थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि 2.5 वर्ष 2.5 वर्षको यस्तै सहमति थियो होइन। त्यो सहमति कहाँ पुग्यो, पछाडि चाहिँ तपाईँ कस्तो उनीहरूले व्याख्या गर्न थाले। राजनीति त निर्मम हुन्छ नि। सँगै जनयुद्धमा हिँडेका साथीहरू बाबुराम कता लागे, प्रचण्ड कता लागे, विप्लव कता छन्, मोहन वैद्य कता चाहिँ तपाईँको चाहिँ जीवन मृत्युको चाहिँ दोसाँधमा छन्। राजनीति यस्तै हो नि, निर्मम हुन्छ राजनीति। तर हामी के यो संस्कार चाहिँ बसालौँ भने अब भनिएको नयाँ शक्तिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो संस्कारले घर नगरोस्,
अघि यहाँले भन्नुभयो भने 50 केजीको क्षमता भएकालाई 150 केजीको भारी बोकाएको जस्तो चाहिँ भएको छ मतको हिसाबले। यसको जिम्मेवारीको हिसाबले यसको प्रभाव कतिको पर्ने देख्नुहुन्छ भोलिका दिनमा?
जिम्मेवारी थपेको छ। यसमा हेर्नुहोस्, यो युवा पुस्ताको अहिलेको चाहिँ एउटा रोल मोडल भन्नु न, रोल मोडल नेताको रूपमा उनीहरूले बालेन शाह, रवि लामिछानेलाई हेरेका छन् होइन। त्यही ढङ्गले युवा पुस्तामा उत्साह जागेको र त्यो युवा पुस्ताको उत्साहले काम गरेर यो किसिमको मत आएको छ। अझै भनौँ 23 र 24 गतेको जेनजी विद्रोहको जगमा यो अहिलेको मत हो। हेर्नुहोस्, त्यो जेनजी विद्रोहको आउटकम पनि यही हो क्या। हेर्नुहोस्, अब कहाँ मत हाल्ने भन्दाखेरि अब पुरानाहरूमा भएन, नयाँमा अलि निर्विकल्प, अलि ठुलो शक्ति हुन सक्ने, सरकार बनाउन सक्ने, त्यो चाहिँ तपाईँको सङ्ख्या पुर्याउन सक्ने दल कुन हो भन्दा रासपा हो भन्ने लाग्यो होइन। त्यस पछाडि जेनजीहरूको मत पनि यहीँ छ, त्यो आशा र भरोसाको मत पनि यहीँ छ। हेर्नुहोस् है, यो त कति ठुलो चाहिँ तपाईँको चाहिँ हो, सबै कुरा यहीँ छ।
विद्रोही मत पनि यहीँ देखियो।
किन भन्दा काङ्ग्रेसलाई काङ्ग्रेसले नै अन्तर्घात गरेर हराएको छ यसपालि, एमालेलाई एमाले नै अन्तर्घात गरेको छ। नेपाली कम्युनिस्ट पार्टी अथवा तत्कालीन माओवादीबाट जनार्दन शर्माहरू, सुदन किराँतीहरू पाखा लागिहाले, ती अन्तर्घात छ होइन, देखिहाल्यो
त्यो त समानुपातिकबाटै देखियो नि। हिजो ल्याएको चाहिँ 28 लाख मत कहाँ गयो त?
हो, कहाँ गयो
आज 9-10 लाखमा थन्किने अवस्था देखिसकेको छ।
देखिसक्यो होइन।
त्यत्रो मत कहाँ गयो त भन्दाखेरि विद्रोह।
12-13 लाख, 12-13 लाखमा थन्किने अवस्था देखियो। त्यस कारणले गर्दाखेरि त्यो भएको छ। अब यसलाई चाहिँ उहाँहरूले कसरी चाहिँ जनताको अपेक्षालाई पुरा गर्न सक्नुहुन्छ होइन। जनताको फेरि साह्रै ठुलो अपेक्षा नै छैन कि नेपाली जनताहरू यति चाहिँ तपाईँको चाहिँ त्यो शान्त स्वभावका छन् नि। विद्रोही हुन चाह्यो भने त्यो 27 घन्टामा सत्य परिवर्तन गरिदिए होइन, विद्रोही पनि त्यो तहको विद्रोही रहेछन् होइन। अब त्यो भित्रका अरू चाहिँ त खेलहरूको विषय कसले कहाँ कहाँ के के भन्ने कुरा अब त्यो पछि आउला, तर जे होस् सुरुवात त गरे नि उनीहरूले, त्यो देखियो। अनि शान्त र चाहिँ तपाईँको चाहिँ आफ्नो स्वभावगत हिसाबले पनि नेपालीले चाहिँ खासै ठुलो अपेक्षा गर्दैन के होइन। गाउँमा जाँदा पनि के भन्छ, एउटा बाटो हो भन्छ, एउटा धारो भन्छ, एउटा स्कुल भन्छ, स्वास्थ्य चौकी भन्छ। यो त ठुलो समस्या होइन नि होइन। एउटा रोजगारी, एक घर एक रोजगारी भन्छ, यो ठुलो समस्या होइन नि होइन। नेपालीलाई थोरै चिजले पनि चित्त बुझाउने जाति हो नेपाली भनेको। तर त्यो कुरा पनि पुरा गर्न सक्छन् कि सक्दैनन्, अथवा सुरुवाती अवस्थामै यो किन गरिरहेछन् भन्ने कुराको विषयमा चाहिँ चर्चा परिचर्चा बहस भएको छ। तर तपाईँलाई म जानकारी गराउँछु कि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँगै कुराकानी भएको थियो अस्ति बिहान मात्रै, रवि लामिछानेसँगै मेरो निरन्तर संवाद पनि हुन्छ।
रवि लामिछानेसँगै।
हुँदाखेरि चाहिँ डिपी अर्यालले विषय बोलेको विषय त्यो रातभरि फैल्यो क्या, फैलिसके पछाडि
ए त्यो कुरा बाहिर आइसकेपछि कुराकानी भएको, के आयो प्रतिक्रिया?
कुरा बाहिर आइसके पछाडि प्रतिक्रियामा चाहिँ उहाँले के भन्नुभन्दा त्यो जिब्रो चिप्लिएको हो होइन, यसलाई नै विषयवस्तु नबनाऊ, अहिले जे लेखिएको छ जे लेखिएको छ लेखिएको कुरा चाहिँ पुरा हुन्छ।
ए चिप्लिने चाहिँ चिप्लेकै हो, उहाँहरूले पनि स्वीकार्नुभयो है।
सहमति कार्यान्वयन गर्नको निमित्त हामी दायाँ बायाँ गर्दैनौँ, त्यो चाहिँ जिलो चिप्लिएको जस्तो देखिन्छ। तर त्यही पनि पुरै अब के छ, मैले पनि त्यो अंश मात्रै हेरेको, पुरै चाहिँ के छ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब नेता भइसके पछाडि अलिक सम्हालेर बोल्न पर्ने चाहिँ हो होइन, दोस्रो तेस्रो तहको नेताले सम्हालेर बोल्न त पर्छ, तर उहाँले सच्याइ पनि सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै चर्चा गर्नुपर्ने जस्तो म देख्दिनँ।
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ विश्लेषक हेमन्त सेनाई, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि पनि र फेरि पनि कुराकानी जोडौँ। अब अलिकति यो अहिले उठेका केही कानुनी प्रश्नहरूको विषयमा केन्द्रित रहौँ। अब यहाँको अध्ययनको विषय कानुन पनि भएकोले अहिले एउटा चर्चा फेरि के पनि छ भने अब दुई तिहाई बहुमत चाहिन्छ संविधान संशोधन। अहिले नेपाली राजनीतिको एउटा एकदमै गुजुल्टिएको अथवा त्यो गाँठो परेर बसेको एउटा विषय त संविधान संशोधन पनि हो। अब राजसभाले दुई तिहाई बहुमत त ल्याउला अथवा एक दुई सिट नपुगे पनि राम्रो ढङ्गले चाहिँ सहमति गरेर संविधान संशोधन गर्नका लागि एक दुई सिटको त अभाव नहोला प्रतिनिधि सभामा। तर राष्ट्रिय सभामा चाहिँ फेरि कङ्ग्रेस, एमाले लगायतका दलहरूले नसघाइकन यो सम्भव हुँदैन। यो फेरि हिजोको जस्तै गुजिलिन्छ। हिजो पनि संविधान संशोधनका लागि भनेर सरकार गठन गरेका कङ्ग्रेस, एमाले त्यही राष्ट्रिय सभाको सिट सङ्ख्यालाई देखाउँदै पछाडि हटिरहेका थिए नि। अब उनीहरूको त्यो इच्छा शक्ति भएन या त्यही समीकरणका कारण चाहिँ अप्ठ्यारो पर्यो, त्यो फरक कुरा भयो। अब यसपटक पनि त्यही हुनेवाला छ भनेर भनिरहेको अवस्था छ। वास्तवमा के हो खासमा राष्ट्रिय सभाको भूमिका के हुन्छ, संविधानले के भन्छ, यो गलत व्याख्या भइरहेको छ कि वास्तवमा यस्तै गाँठो पर्नेवाला छ, के छ?
अहिले दुईटा कुराको चर्चा भइरहेछ। एउटा कुरा चाहिँ प्रतिनिधि सभामा त 2/3 नै पुग्ने भयो, तर राष्ट्रिय सभा, प्रदेश सभा होइन, यी दुवै ठाउँबाट, अझै प्रतिनिधि सभासहित तिनै ठाउँबाट 2/3 पुर्याएर मात्रै संविधान संशोधन गर्न सकिन्छ। त्यो हुँदाखेरि प्रदेश सभा पनि आवश्यक पर्छ।
प्रदेश सभा पनि आवश्यक पर्छ।
हेर्नुहोस्, प्रदेश सभाको सीमाङ्कनको विषयहरू आयो भने प्रदेश सभाको आवश्यक पर्छ। फेरि हेर्नुहोस्, सीमाङ्कनको विषय पनि आउन सक्छ नि त, होइन?
ए
किन भन्दा जोडेका विषय आयो भने प्रदेश सभाको पनि आवश्यकता पर्छ।
प्रदेश सभासँग जोडिएका विषयमा संविधान संशोधन गर्नु पर्यो भने त्यही सम्बन्धित प्रदेश सभा, अरू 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 चाहिएन।
हो, सम्बन्धित प्रदेश सभाको पनि आवश्यकता पर्छ। जस्तै बागमती प्रदेशको सीमाङ्कनको विषय आयो भने बागमती प्रदेश सभाको पनि हामीले चाहिँ मत लिन पर्छ।
ए ए ए
हेर्नुहोस्, त्यो आवश्यक पर्छ। यता प्रतिनिधि सभा र राष्ट्रिय सभाको विषयमा चाहिँ संविधान संशोधनको विषय आयो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 आवश्यकता पर्छ।
यसमा अलिकति क्लियर गरिदिनुहोस् है। जस्तो प्रतिनिधि सभाको छुट्टै 2/3 अथवा राष्ट्रिय सभाको छुट्टै 2/3 हो कि एकै ठाउँ अथवा सङ्घीय संसदलाई एकै ठाउँ त्यो सङ्ख्यालाई एकै ठाउँ राखेर 2/3 हो?
हो, अब यहाँ हेर्नुहोस् है, आजसम्म यसमा कन्फ्युजन छ।
यसमा अलिकति कन्फ्युजन देखिरहेको छ क्या।
आजसम्म बाहिर के कुरा आइरहेको छ भन्दा विद्वान अधिवक्ताहरूबाट पनि दुवैमा छुट्टा छुट्टै 2/3 आवश्यक पर्छ भनेर आइरहेछ। तर नेपालको संविधान 2072 को धारा 274 को 8 मा के कुरा स्पष्ट लेखेको छ भन्दा संविधान संशोधन भनेर, होइन, यहाँ प्रश्न लेखेको छ।
अवश्य अवश्य।
संविधान संशोधन अन्तर्गत 1 2 3 4 5 6 7 मा जे कुरा छ त्यो कुरासँग अलि बाजिने गरी 8 नम्बरमा के लेखिदियो भन्दा प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेश सभाबाट स्वीकृत भई आएको विधेयक सङ्घीय संसदका दुवै, सङ्घीय संसदका दुवै भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा, हेर्नुहोस् है, दुवै सदनमा तत्काल कायम रहेका भनेको 275 र 59 गरेर 334 तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ भनेको छ।
राष्ट्रिय सभा अवश्य। ए भनेपछि संयुक्त सङ्घीय संसदको संयुक्त बैठकबाट भनौँ न, होइन, सोझो भाषामा।
भनेको हो संयुक्त हो। माथि के भन्यो भन्दा 274 मा माथि भन्यो दुवै सदनबाट पास हुँदै आउन पर्छ भन्यो। अनि 8 नम्बरमा के भन्यो भने फेरि उपधारा 5 बमोजिम भनेर उसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको टोटल सांसदको 2/3 भए पुग्छ,
छुट्टा छुट्टै होइन भन्ने यो 8 नम्बरले
छुट्टा छुट्टै होइन भनेको 334 को 2/3 भए पुग्छ भन्यो। अब 334 को 2/3 को निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैको त त्यहाँ पनि पुग्दैन,
राष्ट्रिय सभामा त सङ्ख्यै छैन उसको।
सङ्ख्या छैन होइन, अथवा प्रतिनिधि सभामा अलि बढी सङ्ख्या भएको भए पनि होइन 2/3 भन्दा अझै 3/3 अथवा 3/4 भएको भए त पुग्थ्यो। त्यो हुँदाखेरि अब संविधान संशोधनको एजेन्डा माओवादीको पनि छ होइन, नेपाली कम्युनिस्ट पार्टीको अहिलेको, अब अरू दलको पनि छ होइन, साना दलहरूको पनि छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अरू दलहरूसँग मिलेर अब नेपाली कम्युनिस्ट पार्टीको पनि राम्रै छ राष्ट्रिय सभामा होइन, प्रतिनिधि सभामा पनि चाहिँ तपाईँको चाहिँ थोर बहुत हुने भयो।
अरू दलहरूसँग पनि मिलेर चाहिँ जोडेर 334 अथवा प्रतिनिधि सभाको 275 र राष्ट्रिय सभाको 59 सहित 334 को 2/3 पुर्याउन सकेको खण्डमा एमाले र नेपाली काङ्ग्रेसले नचाहँदा पनि संविधान संशोधन चाहिँ हुन सक्छ। हेर्नुहोस्, यो छुट्टा छुट्टै होइन, कसरी भन्दा एकै ठाउँ भएको खण्डमा अरू जसले, किन भन्दा एजेन्डै छ नि होइन, नेपाली कम्युनिस्ट पार्टीले त संविधान संशोधनको कुरा उठाएको छ।
कसरी? त्यो कसरी? त्यो एकै ठाउँ भएको कारण त्यो त एमाले कङ्ग्रेसकै पनि छ नि।
अब उनीहरूको अब संविधान संशोधनको बुँदा कुन हुन्छ होइन, कुन कुन बुँदामा उनीहरूले चाहेका छन्, अथवा नेपाली जनताको एउटा चाहिँ सेन्टिमेन्ट लिनको निमित्त मात्रै संविधान संशोधन भनेको हो कि होइन भने त्यति बेला चाहिँ को थियो र संविधान जारी गर्ने बेला? सुशील कोइराला होइन र, होइन प्रधानमन्त्री होइन, नेपाली काङ्ग्रेसको होइन, नेकपा एमालेको सभामुख होइन, होइन चाहिँ तपाईँको सुभाष चन्द्र नेमाङ। अनि उहाँहरूले त्यति बेला उत्कृष्ट भनेर जारी गरेको संविधान हो भने अहिले संशोधनको आवश्यकता उहाँहरूलाई परेको छ त? परेको छैन। त्यो चुनावी फन्डा मात्रै हो उहाँहरूको चाहिँ। तराईतिर जाँदाखेरि संविधान संशोधन भनिसके पछाडि मत आउँछ,
तर यो तर छुट्टा छुट्टै 2/3 पुर्याउनु र फेरि संयुक्तमा 2/3 पुग्नु चाहिँ संयुक्तमा चाहिँ सहज भयो होइन, अलि सहज हुन्छ।
संयुक्तमा सहज भयो। संयुक्तमा हुँदाखेरि अब प्रतिनिधि सभामा अलि बढी सङ्ख्या, राष्ट्रिय सभामा सङ्ख्या पुगेन भन्यो भने पनि प्रतिनिधि सभाकोले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ काम गर्ने भयो क्या। त्यो हुँदाखेरि छुट्टा छुट्टै 2/3
जस्तो प्रतिनिधि सभामा केही दलहरूलाई या केही सिटहरू यदि रासोपाले बढाउन सक्यो या सहमतिमा ल्याउन सक्यो भने राष्ट्रिय सभामा कम आएको मतलाई पनि यसले ब्याकअप गर्ने भयो।
ब्याकअप गर्ने भयो, फुलफिल गर्ने भयो, हो धेरै सहज देखियो।
यो हिसाबले केही सहज देखियो है।
किन भन्दा राष्ट्रिय सभामा छुट्टै, प्रतिनिधि सभामा छुट्टै 2/3 चाहिने स्थिति भयो भने एमाले र काङ्ग्रेसले राष्ट्रिय सभामा अड्काइदिन्छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसले मात्रै राष्ट्रिय सभामा अड्काउने बित्तिकै पुग्दैन, तर प्रतिनिधि सभा र राष्ट्रिय सभा जोडेर 334 को 2/3 हुने बित्तिकै राष्ट्रिय सभामा भएको नेपाली कम्युनिस्ट पार्टी र अरू पार्टीका होइन चाहिँ तपाईँको चाहिँ जनमोर्चाको पनि छ क्या त एकजना होइन, उनीहरूले साथ दियो र यता प्रतिनिधि सभामा पनि यिनीहरूले साथ दियो भने चाहिँ यो दुईटा जोडा चाहिँ पुग्ने स्थिति भयो, सहज भयो, धेरै सहज हुन्छ। तर भिन्दा भिन्दै 2/3 हुँदा चाहिँ धेरै गाह्रो हुन्छ। बाटो संविधानले नै खोलिदिएको छ, संविधानको धारा 274 को 8मा यो बाटो खोलिदिएको छ। त्यस कारणले गर्दाखेरि बाहिर अहिले प्रचार गरिएको जस्तो दुवै सदनबाट बहुमत आउनुपर्छ, एउटा सदनबाट मात्रै हुँदैन भन्ने कुरा पनि त्यो अफवाह हो। अर्को कुरा चाहिँ प्रदेश सभाको सीमाङ्कनको विषयमा चाहिँ प्रदेश सभाको पनि राय चाहिन्छ, यो कुरा सत्य हो,
त्यो त्यहीँ 5 नम्बरमा उल्लेख छ होइन।
यो कुरा उल्लेख छ। यो 5 नम्बर भनेको प्रदेश सभाको निमित्त हो। हेर्नुहोस्,
तर अब दुईतिरै बहुमत 2/3 छुट्टा छुट्टै पुर्याउन नपरे पनि एउटैमा पुर्याउँदाखेरि पनि अब 83ले मात्रै 84ले मात्रै नपुगेर अरू थप त फेरि त त्यो त चाहियो, त्यसको केही अप्ठ्यारो चाहिँ त्यहाँ छ।
त्यो त चाहियो, त्यो त चाहियो,
तर भने जस्तै गाँठो नै परेको चाहिँ अवस्था होइन भनाइहाल्नु भन्नुभयो।
त्यो चाहियो, त्यो चाहियो। त्यसको निमित्त अब नेपाली कम्युनिस्ट पार्टी अरू पार्टी पनि तयार होलान्। अहिले अलिकति बढी राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि प्रभाव परेको दल त नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो होइन। माओवादीको त साइज यो हुन्थ्यो अथवा नेपाली कम्युनिस्ट पार्टीको साइज यही हो भन्ने कुरा उनीहरूले स्वीकार गरिसकेका छन् होइन। 22वटा दल मिलाएर पार्टी एकता गरे पनि आखिरी चाहिँ सिट त 11 मात्रै आयो, हेर्नुहोस् होइन, त्यो नेता मात्रै बढी भयो कि
7 सिट, 7 सिट प्रत्यक्षमा 7।
टोटलमा 11 12 होला, 12 14 कति आउँछ होइन। त्यो हुँदाखेरि त्यो कस्तो भयो भन्दा नेता धेरै कार्यकर्ता थोरै, हेर्नुहोस् नेता मात्रै भयो, नेता मात्रै भएको दल भयो होइन। अब प्रधानमन्त्री नै 3-3 जना छ नि त, पूर्व प्रधानमन्त्री नै होइन, पूर्व प्रधानमन्त्री 3-3 जना भएको दल त नेपाली कम्युनिस्ट पार्टी नै हो, तर एउटा प्रधानमन्त्रीको भागमा 3 सिट पनि परेन, हेर्नुहोस् होइन।
अवश्य,
यो त चाहिँ तपाईँको चाहिँ विडम्बना हो नि। त्यस कारणले गर्दाखेरि यो परिस्थिति देखिएको छ, संविधानले चाहिँ यो कुरालाई व्याख्या गर्छ। अब अर्को कुरा त तपाईँ हामीले चाहिँ अब मन्त्रीमण्डलको चाहिँ गठनको विषयमा धारा 76 को 1 अन्तर्गतै हुने भयो चाहिँ होइन, दुविधै भएन, 2 3 4 तिर जानु परेन, विश्वासको मत पनि लिन परेन, हेर्न पनि परेन।
त्यसमा त कुनै दुविधै भएन, कसैपट्टि फर्केर हेर्न पनि परेन, कसैलाई फकाउन पनि परेन।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता बालेन शाहलाई बनाउने बित्तिकै राष्ट्रपतिज्यूले चाहिँ उहाँलाई प्रधानमन्त्रीको चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने स्थिति हुन्छ। त्यो हुँदाखेरि विश्वासको मत पनि लिनु पर्दैन। र 64 सालको परिवर्तन पछाडि पहिलो पटक हाम्रो संविधानको धारा 76 को 1 अन्तर्गत प्रधानमन्त्री बनेको पहिलोचोटि हुँदैछ।
एक प्रयोग पहिलोचोटि हुँदैछ होइन, हुँदैछ। हवस्।
धारा 76 को 1 अन्तर्गत पहिलोचोटि प्रधानमन्त्री हुँदैछ। अब अरू कुनै पनि धाराको चाहिँ यहाँ अहिले काम लागेन, आवश्यकै परेन,
अब अर्को एउटा सन्दर्भ के पनि छ भने, जस्तो रासोपाले प्रतिबद्धता जाहेर गर्यो चुनाव अगाडि, प्रत्यक्ष कार्यकारी प्रमुखको हामी पक्षमा छौँ, अनि सांसद चाहिँ मन्त्री बन्न नपर्ने, उनले प्रतिनिधि सभामै काम गर्ने, नीति निर्माण र कानुनमै काम गर्ने,
मन्त्री बन्न नपाउने हो।
नपाउने भन्ने जुन यी लगायतका कुराहरू छन् नि, अब यो धेरैको बुझाइ के छ भने यो अब सुरु भइहाल्छ, अब सांसददेखि बाहेक नै मन्त्री भइहाल्छन् भन्ने किसिमका व्याख्याहरू पनि हामी कहीँ कतै सामाजिक सञ्जालमा देख्न सक्छौँ। त्यसको लागि त फेरि संविधान संशोधन नै गर्नु पर्ला नि, होइन?
अब यस्तो छ, यो संविधान अन्तर्गत सांसद नभएको व्यक्ति 5 महिना 29 दिन मात्रै मन्त्री बन्न पाउँछ। प्रधानमन्त्री त संसदीय दलको नेता भएको कारणले गर्दा सांसदै चाहिहाल्यो, बाहिरको मान्छे ल्याउनै मिलेन, विज्ञहरूलाई पनि ल्याउन मिलेन। तर मन्त्रीमण्डलमा चाहिँ 5 महिना 29 दिन चाहिँ गैर सांसदलाई पनि मन्त्री बन्ने व्यवस्था संविधानले गरेको छ।
यो त 6 महिनाको कुरा भयो, झन्डै 6 महिना भनौँ न, 29 दिन
5 महिना 29 दिन, 6 महिना लागेको दिन राजीनामा दिनुपर्छ, होइन?
पर्छ।
यो एउटा पक्ष भयो।
यो त
अब उहाँहरूले त्यो प्रतिज्ञा पत्र, बाचा पत्र भनेर जो सार्वजनिक गर्नुभयो नि, त्यहाँ तपाईँले भने जस्तै दुईटा कुराले चाहिँ उहाँहरूलाई अलिकति गाह्रो पर्छ यसपालि। पहिलो कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जो भन्नुभएको छ नि, नेपाल जस्तो भू राजनीति भएको मुलुकमा प्रत्यक्ष कार्यकारी भनेर यो डम्फु बजाउनु नै सबैभन्दा ठुलो ब्लन्डर हो मेरो बुझाइमा।
यहाँ ठिक छैन।
कुनै पनि हालतमा एकजना व्यक्ति बिक्यो भने नि सिद्धो मुलुक, एकजना व्यक्ति।
अनि उसलाई पनि संसदले त फेरि कहीँ न कतै त
अब हेर्नुहोस् त्यो हुन्छ। अहिले तपाईँले भने जस्तै अमेरिका is first भन्ने मुलुकमा त्यो सम्भव हुन्छ, होइन? चाइना जस्तो मुलुकमा सम्भव हुन्छ, रुस र भारत जस्तो मुलुकमा सम्भव हुन्छ। नेपाल जस्तो भू राजनीति भएको मुलुकमा यो कुरा सम्भव हुँदैन। किन भन्दा हामीले देखाएको छौँ नि कस्ता कस्ता सन्धि सम्झौताहरू कसरी पास गरे, एमसिसी नै कसरी ढ्याप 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 गरेर पास गरे। हामी बाहिर सडकमा चाहिँ लाठी खाइरहेको थियौँ, भित्र चाहिँ पास गरे। अघिल्लो दिनसम्म चाहिँ प्रचण्ड लगायतका कम्युनिस्ट पार्टीका नेताहरू बुरुक बुरुक उफ्रिन्थे, श्रीमतीलाई एक थान मन्त्री हुने भइसकेपछि सबै चुपचाप लाग्न थाले। देखाएन हामीले लीलामणि पोखरेल कसरी उफ्रिन्थे, यत्रो चाहिँ डकुमेन्टको ठेली बोकेर। भोलिपल्ट शशि श्रेष्ठलाई एक थान मन्त्री भनेपछि चुपचाप लागे, पत्रकारको फोनै उठाउन छोडे। यस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी तपाईँ सम्भव छ? यो कुनै पनि हालतमा सम्भव छैन। यो प्रत्यक्ष कार्यकारी भन्ने जसले यो शब्द बोकिरहनु भएको छ नि, यो भारी छ नि, यो कि कसैले बोकाइदिएको छ कि भने उहाँहरूले नबुझिकन बोक्नु भएको छ। नेपाल जस्तो भूगोल हेर्नुहोस्, काठमाडौँ अहिले जासुसहरूको केन्द्र भएको छ।
काठमाडौँ त्यो नेपालका लागि मात्रै कि अन्यत्रका लागि?
काठमाडौँ हेर्नुहोस्, काठमाडौँ अहिले टेरोरिस्टहरूको हब भएको छ। हेर्नुहोस्, जासुसको केन्द्र, टेरोरिस्टको हब भएको छ। सिमानाको चाहिँ तपाईँको कुरा गर्नुहुन्छ भने कोही कतै पनि चाहिँ तपाईँको सिस्रिक्क चाहिँ तपाईँको चाहिँ घटना सटना यस्ता उति चाहिँ तपाईँको हुने भयो भने जति बेला पनि हुन सक्ने अवस्था छ कि, जति बेला पनि जे पनि हुन सक्ने अवस्था छ। हेर्नुहोस्, त्यस्तो मुलुक होइन जहाँ दिनदाडे जेलभित्र गएर गोली हानिन्छ, इतिहास छ नि, जेलभित्र गएर, त्यस्तो मुलुक, चार्ल्स शोभराजले अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराउँछ भनेको मुलुक हेर्नुहोस्, सन्धि सम्झौता गरिसके पछाडि हामीले 5 वर्ष 10 वर्ष पछाडि थाहा पाउने, जनताले थाहा पाउने मुलुक हेर्नुहोस्। अनि त्यस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी भनेर गयौँ भने त्यसको रिजल्ट के आउँछ? यो प्रत्यक्ष कार्यकारीको चाहिँ मेरो विनम्र अनुरोध छ, तपाईँहरूले पनि टपिक क्लोज गरिदिनुहोस् के बुझाउनुहोस्, होइन भने टपिकै क्लोज गर्नुहोस्। यो प्रत्यक्ष कार्यकारी सम्भव छैन, हो, यो आवश्यकै छैन।
रासोपालाई
एउटा यो कुरा मैले राजसभाका नेताहरूलाई पनि भनिरहेको छु, यो आवश्यक छैन।
भने चाहिँ उसले नजानेर अघि तपाईँले भने जस्तै राजनीतिक अपरिपक्वताको लागि ल्यायो कि यसबाट चाहिँ भोट बटुल्न सकिन्छ भनेर ल्यायो?
एउटा हुइम पनि आयो, अनि त्यो हुइमको लागि पनि हो, अर्को नबुझेर पनि हो, त्यो बुझाउनु पनि पर्छ। भू राजनीति र सुरक्षा हेर्नुहोस्, जब हामी यो भू राजनीति र सुरक्षा बुझ्न सक्दैनौँ तब चाहिँ हामी यसरी रुमलिरहन्छौँ क्या, यो रुमलिरहेको बेकार
राजनीतिक दल र नेता भनेको त कहिलेकाहीँ जनमतको पछाडि हिँड्ने होइन, जनमत बनाउने चिज हो नि, होइन?
हो।
नेताले जनमत बनाउनु पर्छ नि, उल्टो धारमा बगेर पनि जनताले भनिरहेको कुरा भन्दा पनि त्यो ठिक होइन, यो कारणले होइन भनेर अडानमा बसेर मत नदिए पनि त्यो सहेर राजनीतिक दल र नेता भने त त्यो होला नि।
हो, सेक्रिफाइस गरेर अडानमा बसेर हो, त्यो हो नि। त्यस कारण
हो, मैले अघि यहाँलाई प्रश्न गर्न खोजेको हो, हामीलाई चाहिएको त त्यस्तो राजनीतिक दल र नेता होला नि कङ्ग्रेस एमालेको विकल्पमा। त्यो भूमिका रासोपाले भोलिका दिनमा निर्वाह गर्न सक्छ भन्ने नै यहीँ आयो।
अहिले नै हामीले शङ्का नगरिहालौँ होइन। मैले त्यही विषयमा पनि तपाईँलाई जोडेको थिएँ, यी सबै पनि त जेनजी पुस्ताबाट आएका हुन् होइन। अझै रासोपा त रवि लामिछाने आफै पनि दुई दुई पटक गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्ति, त्यहाँ दुई पटक मन्त्री भइसकेको टिम पनि छ, 21 जना त सांसद भइसकेको टिम छ, उनीहरूले कन्ट्रोल कमान्डमा उनीहरू छन् होइन। त्यस कारणले गर्दा त्यो कमान्डले हामी आशा गरौँ, शुभ चिताउँ, भलो चिताउँ, राम्रो गर्छ होइन, राम्रो गर्ला।
यो प्रत्यक्ष
अब अर्को तपाईँको कुरामा चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा त्यो भयो। अर्को सांसदहरू मन्त्री नबनाउने भनेका छन् उनीहरूले होइन, त्यो बाचापत्रमा छ
कम्तीमा 6 महिना त नबनाउन सक्ने स्थिति छ। त्यो अहिले 6 महिनाका लागि बनाएर र त्यो बीचमा संविधान संशोधनका लागि पहल गरेर अगाडि बढ्न सक्ने ठाउँ त रहेछ।
हो। त्यो दुईटा कुरा छ यहाँ, यसमा दुईटा चाहिँ तपाईँको हामीसँग विकल्प छ। एउटा 5 महिना 29 दिन गैर सांसदलाई मन्त्री बनाउने, एक दिन राजीनामा गराउने, फेरि भोलि नियुक्ति गर्ने, त्यो बाटो पनि छ नि फेरि होइन। एक दिन राजीनामा गराउने, फेरि भोलि अर्को 5 महिना 29 दिनको निमित्त नियुक्ति गराउने। किन भन्दा उसलाई कमसेकम अबको सरकारको मन्त्रीमण्डल चाहिँ 5 वर्ष हुनपर्छ क्या, प्रधानमन्त्री पनि 5 वर्ष
यदि यो ठिक हो भने त रासोपाले संविधान अहिले गैर सांसदलाई मन्त्री बनाएर र सांसदहरूलाई नीति निर्माण र कानुन निर्माणमै परिचालन गरेर अनि संविधान संशोधनको वर्कआउट गरेर त्यो प्रस्ताव चाहिँ संसदमा लग्यो भने त र अरूले असहयोग गरे पनि जनताले त हेर्लान् नि, जनताले त हेर्लान् नि।
हो। अरूले असहयोग पनि गर्दैन, जनताले पनि हेर्लान्, अरूले असहयोग पनि गर्दैन जस्तो लाग्छ क्या मलाई। यदि गैर सांसदलाई मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने अभ्यास गर्यो भने यो त आजसम्मै नभएको अभ्यास हुन्छ।
तर यो चाहिँ फेरि अन्य दलहरूले भोलि बाधा पुर्याउँछन् कि रासोपा भित्रकै सांसदहरूले बाधा पुर्याउँछन्?
अब म यो दुइटै देख्छु, हेर्नुहोस्, अरू दलले पनि बाधा पुर्याउँछन्, त्यो पछाडिको कुरा भयो।
मन्त्री त सबैलाई बन्नु छ नि, मन्त्री।
अगाडि चाहिँ राज्यसभाभित्रकै सांसदले बाधा पुर्याउँछन् यसमा चाहिँ, किन भन्दा
म सांसद बन्छु, नीति निर्माण गर्छु, देशलाई अगाडि बढाउनको लागि पसिना बगाउँछु संसदभित्र भनेर कतिजना गएका होलान् र मन्त्री बन्ने आकाङ्क्षा त सबैसँग होला नि।
त्योभन्दा धेरै गुणा बढी चाहिँ मन्त्री बन्ने आकाङ्क्षाले गएका छन्। विडम्बना यो हो, यहाँ समस्या छ।
हो, तिनको व्यवस्थापन कसरी गर्छ रासोपाले?
हेर्नुहोस्, अहिले नै असीमै शाहको स्ट्याटस हेर्ने हो भने मन्त्री बन्नको निमित्त दौडधुप मिडिया ट्रायल नगर भनिसक्यो। त्यो भनेको कसलाई हो?
त्यो अरूलाई नगर भने हो नि, आफ्नो पक्षकालाई होइन नि त। फेरि बालेन शाहले छान्नुहुन्छ भनिसकेपछि त आफ्नो पक्षकालाई त तिमीहरू सुरक्षित छौ है भने पनि होला नि फेरि, होइन?
हेर्नुहोस् है, भनिसके पछाडि दुईटा कुरा उनले दुईटा कुरा गरे यहाँ। एउटा सांसदै मन्त्री हो भन्ने कुरा नि उनले पुष्टि गरे, त्यहाँ पुष्टि भयो होइन, सांसदलाई नै मन्त्री बनाउने हो भन्ने कुरा पुष्टि गरे।
पुष्टि भयो हो, अवश्य अवश्य।
दोस्रो कुरा रवि लामिछानेपट्टिको होइन, बालेन्द्र शाहपट्टिको चाहिँ मन्त्री हुन्छ नै भन्ने कुरा नि उनले त्यहाँ सङ्केत गरे। यो त्यो स्ट्याटसले त्यो सङ्केत गर्छ क्या।
अथवा यसो चित्त बुझाइदिनको लागि दुई चारजना यसो रवितिर गए पनि तानौँ न भन्नेसम्म होला, तर सङ्केत त त्यही देखियो नि, होइन?
त्यो सङ्केत त उनले के भने बालेन्द्र शाहले नै गर्छन् भनिसके पछाडि त्यसले के देखायो भन्दा रवि बालेनले भने भए छुट्टै हुन्थ्यो, बालेन्द्र शाहले नै गर्छन्, प्रधानमन्त्रीले नै गर्छन् भनिसके पछाडि एउटा पक्षलाई माइनस गर्न खोजेको जस्तो देखियो क्या।
पार्टीको सभापतिको भूमिकै नहुने भन्ने त हुँदैन होला नि, होइन? मन्त्री छनौटमा
अब उहाँले नबुझ्नु भयो होला बिचरा, होइन मैले त्यही भएर बिचरा भन्छु, कहिले कहिले बिचरा भन्ने शब्द पनि प्रयोग गर्छु।
अघि यहाँले गैर राजनीति भन्नु होइन?
अब कतिपय रियालिटी सोबाट आएका छन्, हेर्नुहोस् है, कतिपय अभियानबाट आएका छन् होइन। साथीहरूलाई मैले होच्याउन खोजेको होइन, तर राजनीतिक संस्कार पनि हुनपर्छ क्या, सिक्नुपर्छ होइन, पुरानो नेतृत्वबाट सिक्नुपर्छ। प्याच्च बोलिहाल्नु भएन नि, त्यसको हेर्नु प्रतिक्रियाले कति हामी बहस गर्नुपर्ने स्थिति भयो।
हो,
उनीहरूले नबोलिदिएको भए, नलेखिदिएको भए यो बहस हुन्थ्यो आज, अर्को विषयमा जान्थ्यो, हाम्रो समयको बर्बादी गर्थ्यो नि उनीहरूले।
अर्को विषयमा जान्थ्यौँ हामी।
हेर्नुहोस्, समयको बर्बादी हो कि यो। र जनतामा चाहिँ तपाईँको चाहिँ अहिले टेन्सन पारिरहेको छ कि के हो के हो।
अब हामी यो कुरा आइसक्यो, समय हामीसँग थोरै छ। एउटा महत्त्वपूर्ण विषयमा यहाँसँग मैले कुरा जोड्न पनि छ। हामीसँग जम्मा 2 मिनट मात्रै बाँकी छ अब, लेकिन छोटोमा स्पष्ट ढङ्गले बताइदिनु होला। यहाँको अध्ययनको विषय परराष्ट्र पनि हो, भू राजनीतिको ठुलो कुरा हुन्छ यहाँ। एकातिर एमसिसीको चर्चा हुन्छ, अर्कोतिर जीएसआईको चर्चा हुन्छ। यी दुवै सैन्य रणनीतिसँग सम्बन्धित छ भन्नेहरू पनि छन्। वास्तवमा के हो यो, स्पष्ट पारिदिनुहोस् त आज।
हेर्नुहोस्, यो चाहिँ
तपाईँ त एमसिसी विरोधी अभियानमा पनि हुनुहुन्थ्यो, अगाडि नै हुनुहुन्थ्यो।
होइन नेतृत्व गरेको हामीले होइन।
हो,
दुईटा कुरा, हाम्रो असंलग्न परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्त छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तबाट हामी दायाँ बायाँ गर्नु हुँदैन। हामी कुनै पनि देशको सुरक्षा अम्ब्रेलामा छैनौँ, यो क्लियर कुरा हो। एमसीसी भोलि पनि हुँदैन, हुन हुँदैन, कसैले पनि यसलाई चाहिँ स्वीकार गर्नै हुँदैन, स्वीकार गर्न सकिँदैन।
भोलि पनि हुँदैन, होइन, हुन हुँदैन।
तर एमसिसीको नाममा, बिआरआईको नाममा अथवा चाहिँ बिआरआई सँगसँगै जीएसआई, एमसिसी सँगसँगै एसपिपी अहिले कम्पिटिसन गरेर चाहिँ नेपालमा चाहिँ उनीहरू त्यो प्रवेश गर्न खोज्दैछन्। म तपाईँलाई एउटा मात्रै चाहिँ एउटा प्रसङ्ग होइन,
यो भूराजनीति यहाँ छँदै छैन भन्नेहरूलाई यही कुरा काफी छ है।
यो कुरा काफी छ। नेपाल कति भू राजनीति चपेटामा छ, त्यही भएर मैले अघि भनेको जासुसहरूको केन्द्र र चाहिँ टेरोरिस्टहरूको हब, अब भू राजनीति हिसाबले पनि कति हामी चपेटामा छौँ, थिलो थिलो भइसकेका छौँ।
यो जवाफ दिनु होला। एउटा जिज्ञासा यहाँ राखिहालेँ है। धेरै भूराजनीति छ भनेर विश्वास गर्नेहरूले राप्रपाको अहिले घनघोर विरोध गरिरहेछन्। तपाईँ पनि त्यही लेभलमा, त्योभन्दा माथिल्लो लेभलमा भूराजनीति छ भनिरहनु भएको छ, तर रासोपाप्रति आशा प्रकट गरिरहनु भएको छ। यो अलिकति यो विवादित भएन, मतलब अलिक नमिल्दो अमिल्दो भयो कि भएन?
होइन, यस्तो छ, अब पुराना दलहरूले आफ्नो राजनीति रोटी सेक्ने क्रममा कति बेला के गरे भन्ने कुराहरू होइन, त्यो त इतिहासले देखाएको छ। अहिले नै हामीले राप्रपाको विषय तपाईँले जो गर्नुभयो, रासोपाको विषय जो गर्नुभयो, रासोपा त बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ दुईवटा खुट्टा टेकेर हिँड्ने क्रममा नै छ होइन। अहिले नै हामीले उसलाई चाहिँ भू राजनीतिमा उसले चाहिँ गलत गर्न सक्छ अथवा ऊ फस्न सक्छ, उसको नेतृत्व फस्यो भने के गर्ने, यतातिर हामी अहिले नजाउँ, हामीले सचेत गराउनु पर्यो, सचेत गराउनु पर्यो।
ठिक छ, अघि यहाँले भन्न खोज्नु भएको विषय राखिहाल्नु त, हामी अन्त्यमा छौँ, राखिहाल्नु।
अर्को कुरा चाहिँ एउटा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदाखेरि त्यहाँका समकक्षीसँग उहाँले संवाद गर्नुभएको, भेटघाट गर्नुभएको र त्यो मिलिटरी चाहिँ तपाईँको चाहिँ एउटा परेडमा सहभागी पनि हुनुभएको त्यो दृश्य हामीले देखिहाल्यौँ होइन। त्यस पछाडि यो 24 भदौ अथवा 30 अगस्तको दिन नेपालको प्रधानमन्त्री र चिनिया राष्ट्रपतिबीच भेटघाट हुँदाखेरि एउटा फोटो सहितको एउटा चिनिया पक्षको स्टेटमेन्ट सार्वजनिक भएको छ यो होइन। यो वेबसाइटमा हेरे पनि देखिन्छ, चीन पक्षको वेबसाइटमा छ यो। यो वेबसाइटमा कोही कतै पनि चाहिँ तपाईँको चाहिँ नेपालले सुरक्षा अम्ब्रेलाको विषयमा प्रश्न चिन्ह कहीँ कतै पनि अथवा उसले आफ्नो स्टेटमेन्ट क्लियर छ, हामी कहीँ कतै पनि संलग्न छैन होइन। जीएसआईका कुराहरू कहीँ पनि उल्लेख गरेका छैन। नेपाल पक्षबाट चाहिँ नेपाली दूतावासले जारी गरेको स्टेटमेन्ट हो होइन, बेजिङको। तर चिनिया पक्षले जारी गरेको स्टेटमेन्टमा के भन्यो भने उसले यहाँ प्रष्ट Nepal supports the global development initiative and the global security initiative and the global civilization initiative भनेर जीएसआईको कुरा प्रपोज गर्यो।
GSI यो सैन्य रणनीति नै हो।
सैन्य रणनीति नै हो। जीएसआई भनेकै ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको चाहिँ यो सैन्य रणनीति नै हो। जसरी एमसिसी सँगसँगै एसपिपी आउने भन्ने कुरा भयो, अहिले त्यो अड्केर बसेको छ एसपिपी होइन, थन्को लाएर बसेको छ। त्यस पछाडि उसले पनि बिआरआई सँगसँगै यो जीएसआई पनि भित्राउन खोजेको छ र उसले यहाँ भन्नलाई प्रपोज भनेको छ, तर यो प्रपोज होइन प्रेसर हो। किन प्रेसर हो भन्दा अहिले भर्खरै चिनिया राजदूत फेरिनु भएको छ नेपालको लागि चिनिया राजदूत। उहाँले 2026 फेब्रुअरी 13 को दिन एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ होइन। यो स्टेटमेन्टमा चाहिँ झाङ मोइङले जारी गरेको स्टेटमेन्टमा पनि China stands ready to work with Nepal to implement the 4 global initiative भनेर यहाँ जीएसआईको कुरा उल्लेख गर्नुभएको छ होइन। चारवटा चाहिँ ग्लोबल इनिसिएटिभको कुरा भनेको अहिले मैले पढेर सुनाएँ जीएसआई अन्तर्गतका अरू इनिसिएटिभ्सहरू। अब आर्थिक हिसाबको समझदारी साझेदारीको निमित्त त हामी ओपनै छौँ होइन, तर सुरक्षाको सन्दर्भमा चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि नै प्रहार गर्ने गरी उहाँहरूले एकहोरो प्रपोज गर्नु भनेको यो प्रेसर गरेको हो। त्यो ढङ्गले मैले बुझ्छु। एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको कारणले गर्दा प्रपोज पनि बारम्बार गरिन्छ भने त्यो प्रेसर हुन्छ। अनि नेपालको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाने, त्यति बेला त्यहाँको सैन्य परेडमा सहभागी हुने र चीनको यो किसिमको अभिव्यक्ति आउने भनिसके पछाडि कहीँ न कहीँ त्यहाँ गल्ती भइसकेका त छैन, लिखित नभए नि मौखिक त्यहाँ एसुरेन्स गरिसकेका त छैन भन्ने पनि चाहिँ तपाईँको चीनको यो पटक पटकको पर्पोजबाट बुझिन्छ। त्यही यसमा चाहिँ विशेष चनाखो हुनपर्छ। हामीले हाम्रो देशको सुरक्षा नीति कस्तो हुने भन्ने कुरा प्रष्ट छ। पञ्चशीलको सिद्धान्त र असल राजनीतिबाट हामी कोही कतै चाहिँ चुक्न हुँदैन,
अन्त्यमा छोटोमा, अब एमसीसी पास भएको छ, एसपीपी रोकिएको छ, पेन्डिङमा छ, त्यसलाई पास गराउनको लागि अहिले यो सबै रचियो र अहिले यसरी मत एकातिर गयो भनेर आरोप लगाइरहेछन्, कतिले आशंका व्यक्त गरिरहेछन्।
पेन्डिङ छ।
तपाईँ त्यसको विपक्षमा हुनुहुन्छ, यो के हो यो विषय खासमा भनिदिनुहोस् त।
यस्तो छ, म कुनै पनि कुराको पक्ष र विपक्ष भन्दा पनि त्यसको रिजल्ट ठ्याक्कै हातमा नदेखिकन हामीले त्यसलाई चाहिँ यो ठिक यो बेठिक अथवा फलानु हो त्यो कुरा त हेर्नु पऱ्यो नि पहिला, होइन?
देश र नागरिकलाई के गर्छ भन्ने हेर्न पर्यो पहिले, होइन?
पहिला रिटर्न कुरा आउनु पर्यो, होइन? उनीहरूले के गर्छन् के गर्दैनन्, त्यस कारणले गर्दा नै हामी बाहिर छौँ अहिले, होइन? होइन भन्दा एक थान साँप जस्तो निमित्त त हामी पनि उपयुक्त थियौँ नि, तर हामी बाहिर छौँ, हामीले खबरदारी गर्छौँ। उहाँहरूले त्यो कुरालाई देश र जनता सम्झेर गर्नुभयो भने गो अहेड भन्ने हो। तपाईँले भने जस्तै बाहिर अहिले हुने जो आशंका छ त्यो आशंका जस्तै त्यो बाटोतिर जानु थाल्नुभयो भने त मैले अघि सुरुमा पनि भनेको छु, केपी ओली पनि त दुई तिहाईको नजिकको सरकारमा हुनुहुन्थ्यो, मन्त्रीलाई नै बालुवाटारमा छोडेर पोको पुन्तुरो गरेर हेलिकप्टरमा भाग्नुपर्ने स्थिति आयो। त्यो दिन तपाईँहरूले नदोहोऱ्याउनु होला।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक हेमन्त सेनाई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा घर रहन्छ सधैँ शानदार, शानदार घर, वर्षौं वर्ष।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।